नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लाल हिराको कथा लिएर आएको छु। यो कथालाई यसै च्यानलका दर्शक श्रोताज्यू सुरज सिंह सुब्बाज्यूले धेरै पटक आग्रह गर्नुभएको थियो। उहाँ लगायत अन्य दर्शक श्रोताज्यूले पनि यस कथालाई आग्रह गर्नुभएकोले मैले लाल हिराको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मनपर्नेछन्। लाल हिराको कथा भाग 1। धेरै अघिको कुरा हो। एक दिन स्वर्गको नन्दनवनमा, जहाँ कुनै वस्तुको अभाव थिएन, अनेक सुन्दरी अप्सराहरूको नाचगानमा मग्न भएर बसेका श्री इन्द्रको मनमा अचानक लाल हिराको कथा सुन्ने इच्छा भएछ। आफ्ना गुरु बृहस्पतिलाई उहाँले सोध्नुभयो, हे गुरु, ती लाल हिरा भन्ने को थिए? तिनको परस्पर प्रेम कस्तो थियो? फेरि ती दुवैले के के काम गरे? यो सबै विस्तारले सुन्न मन छ, अत लाल हिराको कथा सुनाउनुहोस्। यस प्रकार देवताको राजा इन्द्रको आग्रह सुनेर बृहस्पतिले भन्नुभयो, तिमीले साह्रै उत्तम कुरा सोध्यौ। म लाल हिराको कथा विस्तारपूर्वक भन्दछु। परापूर्व अर्थात् धेरै वर्ष अघिको कुरा हो। यही मृत्युलोकमा ईशानतर्फ कुनै एउटा चन्द्रपुर नामको सुन्दर नगर थियो। त्यहाँ चन्द्रबन्दन नाम गरेका राजा र इन्द्रकमल नाम गरेकी रानी राज्य गरेर बसेका थिए। ती राजा जस्ता वीर पराक्रमी, साहसी र दानी थिए, त्यस्तै तिनको मन्त्री वीरकमल पनि सर्वगुण सम्पन्न र साहसी थिए। राजाको चाकरीमा नित्य प्रति आउने र हितैषी एउटा ज्योतिषी सरानमका भविष्य जान्ने धनी ब्राह्मण पनि आफ्नै पत्नी समुद्रावतीका साथ त्यही बस्दथे। तिनका इष्टमित्रले सम्पत्ति देखेर यी प्रत्यक्ष कुबेर हुन् भन्दथे। त्यत्रो सम्पत्ति हुँदा पनि तिनका सन्तान थिएनन्। समयले गर्दा ती दम्पति बुढा हुँदै गए। आफ्ना वृद्धावस्था देखेर एक दिन ती ज्योतिषले आफ्नी पत्नीलाई भने, हे प्रिय, हाम्रो सन्तान भएनन्। हामी मरेपछि यो सम्पत्तिको रक्षा गरेर कृति फैलाउने कोही भएनन्। अत मृत्युलोकमा धेरै वर्षसम्म कृति रहने एउटा कार्य गर्नुपर्दछ। यसमा तिम्रो के सल्लाह छ? पतिको यस्तो कुरा सुनेर सतीले स्वीकार गरिन् र सबैभन्दा पहिले नगरबाट एक योजन जति पर एउटा शीतल कुण्ड नामको उत्तम तलाउ खनाए। त्यस पोखरीको चारैतिर सङ्गमरमरका सिँढी र सुन्दर घाटहरू तथा शरणार्थीहरूलाई सुविधा हुने साना मन्दिर जस्ता घर र अनेक थरीका फूल र फलका वृक्ष रोप्न लगाए। तलाउको डिलमा बर पिपलको वृक्ष र त्यही एउटा ठूलो चौतारो यात्रीहरू विश्राम गर्न पाउन् भनेर तयार गराए। यात्रीहरूको सेवाका लागि अनेक सेवक रक्षक राखेर तिनीहरू त्यहाँ बसुन्जेल खानको लागि अन्नपात, घिउ, तेल, दुध, दही सबै पुग्ने गरी प्राप्त हुने व्यवस्था मिलाए। त्यस पोखरीको पूर्वपट्टि भव्य महल जस्तो मन्दिर बनाउन लगाई त्यसमा लक्ष्मीनारायण, गुही, गौतम प्रतिमा स्थापित गरेर त्यस मन्दिरको रक्षा र पूजापाठ चढाउन पण्डित र रक्षकहरू राखे। यति गरिसकेपछि ती पति पत्नीले अब हाम्रो अगाध सम्पत्तिमा कति रहेछ भनी हेर्दा ढुकुटी रित्तिसकेछन् अनि शरीरमा लगाएको गहना जो थिए त्यसैले जीविका गर्न थाले। ती दम्पतिलाई आफ्नो धन सकेकोमा कुनै पश्चाताप भने थिएन। समयको गति कहिले नरोकिने भएकोले ती दम्पतिको दिन बितिरहेको थियो। कतैबाट आउने केही उपाय छैन भने कुबेरको खजाना पनि सकिन्छ भने झैं ती दम्पतिको पनि सबै धन सकेर दरिद्र भए अनि त्यही नगरमा भिक्षाटन गरेर जीवन बिताउन थाले। त्यत्रो वैभवका स्वामी भिखारी भए। त्यसरी भिक्षा माग्ने क्रममा एक दिन ती दुवै समुद्रको किनारमा उदयन चौकी धुम भन्ने ठाउँमा भोक र प्यासले व्याकुल भएको बेला केही पर लटरम्म फलेको बयरको वृक्ष देखे र त्यहाँ त पाकेको बयर छरेको होला, बयर टिपेर ल्याउन पाए दुवैजना बसेर खाने थियौं। यस्तो विचारले बुढा आत्तिँदै बयरको रुखमा पुग्दा रुखमा नागराज सर्प बेरेर बसेको देखे अनि दुखित भएर पत्नीलाई भने, बयरको रुखमा त नाग बेरेर बसेको देखे, अब के खाएर बाँच्ने? पतिको कुरा सुनेर पत्नी भन्दछिन्, हजुर यहीँ बस्नुहोस्, म नागले थाहा नपाउने गरी त्यो बयर ल्याउँछु अनि सँगै बसेर खाउँला। यति भनेपछि उनी सुस्त सुस्त रुखमाथि गइन् र बयर पोको पारेर पति बसेको ठाउँमा आइन्। बटुलेर ल्याएको बयरमा संयोगले नागको अमूल्य मणि पनि आएछ र बयर खान लाग्दा ब्राह्मणीको मुखमा ढुङ्गा झैं लाग्दा मुखमा के आयो भनेर हातमा झिकी हेर्दा त नागको अलभ्य मणि देखिन् र उनका पतिले उनलाई, हे प्रिय, अब यहाँ नबसौं, अघि बसेकै नगरमा जानुपर्दछ यति भनी त्यसपछि ती दम्पति पहिले बसेको नगरमा आएर बस्न लागे। त्यसपछि यहाँ अब बसेर कसरी गुजारा गर्ने भन्ने विषयमा सल्लाह गर्दा पतिले पत्नीलाई भनिन्, यस मणिलाई बेच्न सक्दैनौ, अब म गएर मन्त्रीलाई दिन्छु र उहाँले निगाह राखी जे जति देलान् त्यसैले खानपिनको व्यवस्था मिलाएर आउँछु, तिमी यही मेरो बाटो हेरेर बस। पत्नीलाई यसो भनेर सम्झाइन्। आफू मणि लिएर राज्यका मन्त्री वीरकमलको बैठकमा उपस्थित भए। आशीर्वाद लिएर मणि उनका हातमा दिएर मन्त्रीले पाउलागी बस्नुहोस्, के कामले आउनुभयो र यो मणि कहाँबाट पाउनुभयो भनी सोधेपछि उनले उत्तरमा मणि कसरी पाएको सबै भने र यो मणि हजुरको हातमा सुम्पेर जे निगाह हुन्छ त्यसैले मेरो गुजारा हुन्छ भन्ने आशाले आएको हुँ। मन्त्रीले भने, यो मणिको कति मूल्य दिनुपर्छ भनी सोधे। ब्राह्मणले उत्तर दिए, म यस मणिको मूल्यको उत्तर भन्न सक्दिन र हजुरले जे बक्सिन्छ त्यसमै यसको मोल सम्झेर सन्तोष मान्नेछु। उनको कुरा सुनेर मन्त्रीले मणिको मूल्य 1 लाख रुपैयाँ दिए। त्यति मूल्य पाएर खुसी भएका उनी फेरि धनी बने। मन्त्री वीरकमलले त्यो मणि एउटा राम्रो बट्टामा हालेर राजालाई नजर गराए। राजाले त्यो बट्टा उघारेर हेर्दा सूर्य नारायणका तेज झैं चम्कने त्यो मणि देख्दा छक्क पर्दै आफ्नी अत्यन्त मन परेको रानीको कोठामा गई उनलाई देखाए। रानी इन्द्रकमलले त्यो मणि हातमा लिन साथ अकस्मात भुइँमा खस्यो र फुट्यो र त्यसबाट लाल भन्ने बालक उत्पन्न भयो। राजा र रानी तिनलाई देख्न साथ आफ्ना सन्तान नभएकोले ईश्वरको कृपादेखि अत्यन्तै खुसी र प्रसन्न भए। राज्यका प्रजा र दरिद्रहरूलाई धन बाँडे र समस्त प्रजाहरूलाई कर माफ गरेर खुसी पारे। महलमा अनेक उत्सव र नाचगान भजन कीर्तन पनि भयो। ढोल नगरा र अन्य बाजा बजाउन जान्नेहरूलाई डाकेर रात दिन बजाउन लगाए। पूजापाठ पनि भयो। लाल उत्पन्न भएको समाचार पाएर छिमेकी देशका राजा र सम्भ्रान्ती व्यक्तिहरू उत्सव हेर्न आए। राजाले ती अतिथिगणको ठूलो सम्मान गरे। पुत्रोत्सवको हर्षोल्लासले 5 दिन बितेको ज्ञान भएन। 6 दिनमा छैटी गरेर 11 दिनमा ज्योतिषीहरूद्वारा जन्मकुण्डली तयार पार्न लगाए। उनीहरूले ग्रहदशा हेरी उनीहरूको नाम लाल भनी सुनाए। वीरकमल मन्त्रीको पत्नीले अमूल्य हिराको माला लगाएकी थिइन्। जुन बेला दरबारमा रानीको हातबाट मणि खसेर लाल जन्मेको थियो, त्यही समयमा मन्त्रीको पत्नीको घाँटीबाट हिराको माला अकस्मात टुटेर भूमिमा खसेर फुट्यो। त्यसबाट एउटी अत्यन्तै सुन्दरी कन्या उत्पत्ति भइन्। मन्त्रीको पनि कुनै सन्तान नभएकोले भगवानले मलाई कन्या दिनुभयो यस्तो विचार गरेर ठूलो उत्सव गरेर शास्त्र अनुसार छैटौं दिन षष्ठीको पूजा गरे र 11औं दिन अन्य विद्वानहरूलाई डाकेर आदर सत्कार गरी ज्योतिषीहरूले ती बालिकाको नाम हिरा हुनेछ भने। त्यसपछि लाल र हिरा शुक्ल पक्षका चन्द्रमा झैं बढेर ठूला हुन लागे। ती दुवै 5औं वर्षका भएपछि सँगै खाने खेल्ने गर्दथे। कालको गति विचित्र छ। त्यसरी खाँदै खेल्दै ती दुवै राजा र मन्त्रीले विचार गर्नै नपाई 15-16 वर्षका भए। दुवैको माया प्रीति पनि बढ्दै गयो। यस्तो देखेर म सतर्क हुन सकिन भने यो छोरीले इज्जत फाल्न बेर छैन। यस्तो विचार गरेर मन्त्रीले छोरीको बिहेको लागि वरको खोजी गर्न प्रारम्भ गरे। मन्त्रीले केटो खोज्न पठाएका दूतहरूमध्ये 4 जना उत्तरतर्फ हिँडे। त्यहाँका राजा कञ्चन सिंहको राज्यमा कैलाशपुरी नाम गरेको एउटा भव्य नगर रहेछ। कर्णध्वज नामका तिनै राजा कञ्चन सिंहका छोरा शूरवीर प्रतापी रहेछन्। ती राजाका अत्यन्त बाठा वीर बाहुसेन नामका मन्त्री रहेछन्। एक दिन राजाले मन्त्रीलाई, अब हाम्रो राजकुमारको पनि विवाह गर्ने बेला भयो, अत कुनै सुन्दरी कन्याको खोजी गर्न आवश्यक छ भने। मन्त्रीले बिन्ती चढाए, सरकार, यहाँबाट पूर्वतिर चन्द्रपुर नामको सहर छ। त्यहाँका राजा चन्द्रबन्धनका मन्त्री वीर कमलकी 32 लक्षणले युक्त भएकी चन्द्रमा चाहिँ कान्ति हिरा नामकी एक कन्या छिन्। तिनै कन्या हाम्रो राजकुमारलाई विवाह गर्नुपर्छ। मन्त्रीको सल्लाह अनुसार तत्काल 5 जना पण्डित डाकी तत्काल कन्या माग्न पठाए। ती पण्डितहरू चाहिने खर्च लिएर हिँडे। 3 दिनको बाटो हिँडेपछि पण्डितहरू बास बसेको ठाउँमा संयोगले मन्त्री वीरकमलले वर खोज्न पठाएका पण्डितहरू पनि बास बसेछन्। दुवैतर्फका पण्डितहरूले चिनाजानी र आफ्नो उद्देश्य पनि बताए। दुवैतिरका मन्त्रीहरू सरासर चन्द्रपुर पुगे।
अनि कन्या माग्न गएका पण्डितहरूले वीरकमल मन्त्रीसँग बिन्ती गरे, हजुर, कैलाशपुरका राजा कञ्चन सिंहका छोरा कर्णध्वज विवाह गर्न योग्य छन्। उनी शूर वीरगुणी सुयोग्य छन्। फेरि हजुरकी कन्या हिरा पनि समस्त उत्तम लक्षणले युक्त भएकी राम्री छन् भन्ने सुनि राजाले हामीलाई पठाउनु भएको हो। यसमा हजुरको जो इच्छा। पण्डितहरूको कुरा सुनेर प्रसन्न भएका मन्त्रीले भने, यो कुरा असल हो। म आफ्नी पुत्री ती राजकुमारलाई दिन्छु, यसमा फरक पर्दैन। मन्त्रीको मन्जुरीको कुरा सुनेर पण्डितहरूले लाख रुपैयाँ पनि लाख रुपैयाँ र औँठी दिएर कुरा छिनी आफ्नो सहरको राजालाई सारा कुरा सुनाए। तिनीहरूका कुरा सुनेर प्रसन्न भएका राजाले ज्योतिषीहरू डाकेर उत्तम मुहूर्त हेर्न लगाए। त्यसै अनुसार अनेक थरीका गहना बाजा बजाउनेहरूलाई झिकाए। आफ्ना छिमेकी साना ठूला राजा भाइबन्धु इष्टमित्रहरूलाई निम्ता गरे र सबै आफ्ना इष्टमित्रहरू आएपछि विवाह तोकेको समयमा निश्चित स्थानमा पुग्न तयारी भयो। राजकुमारलाई लुगा गहनाले सजाए र अनेक सुन्दरी केटीहरू जसमा 16 देखि 20 वर्षसम्मका केटीहरूलाई पनि एउटै कपडाले सजाए। परस्पर केटीहरू ऊभन्दा ऊ राम्री देख्थे। ती केटीहरूको सौन्दर्य देख्दा ऋषिमुनि तपस्वी आदिको नलोभिने मनलाई पनि लोभाइदिने जस्तो भान पार्दथ्यो। हरेक किसिमका बाजाहरू सहित ती केटीहरू अघि लागे। तिनका पछि सुन चाँदीका असर्फीहरू बोकेका र सबै एक नासले पोसाकले सजिएका सिपाहीहरू हिँडे। तिनका पछि घोडा र हात्तीमा चढेका युवकहरू हिँडे र तिनका पछाडि 16 डोलीहरूले बोकेको डोलीमा दुलहा प्रस्थान गरे। वरको पछाडि कञ्चन सिंह इष्टमित्र र भारदार सबै चाँदीको हौदाले कसेको हात्तीमा हिँडे। वरपर बाजा बजाउनेहरू हिँडे। सबैभन्दा पछाडि गोली गट्ठा र हात हतियार भिरेका पल्टन सुरक्षाका लागि हिँडिरहेका थिए। यस्तो किसिमको ठूलो जन्ती आउन थालेको सुन्नको साथ कन्याका पिता स्वयं परसम्म आफ्नो सैनिक र इष्टमित्रका साथ स्वागत गर्न आए। जब जन्ती नगरकोट नजिक पुग्यो तब द्वार पूजा आदि गरेर सम्धि तथा इष्टमित्र तथा वरलाई यथोचित सम्मान दिएर सबैलाई खानपिन गराइयो। यता हिराले मेरो विवाह आजै हुन्छ भनी थाहा पाइन्। तब भित्री मनले आकर्षित भई कसैले थाहा नपाउने गरी सुटुक्क लाल बसेको स्थानमा पुगिन्। हिराको सुकेको मुख र न्याउरो रूप देखेर अनिष्टको आशंकाले सोधे, हिरा, गुलाबको पुष्प जस्तै देखिने तिम्रो रूपमा आज किन ग्रहण लागेको झैं देखिन्छ? आफ्नो कष्टको कारण मलाई भन्न हुने भए बताऊ। आफ्नो बुद्धि बलले भ्याएसम्म तिमीलाई प्रसन्न पार्नेछु। लालको यस्तो मिठो र प्रेमपूर्वक आग्रह सुनि अधीर भएकी हिराले भनिन्, होला निश्चय नै बिछोड भनी यो मैले बुझेथे जब आए भेट्न सुटुक्क लाल मनमा आशा छ तिम्रै अब। टर्ने संकट यो र हामी दुईको कल्याण सोचिकन चाँडो युक्ति बताऊ, सोची तिमीले दुखी छ यो मेरो मन। हिराले भयभीत भएर बिन्ती गरेको सुनि मनमा नै आत्तिएर पनि धैर्यपूर्वक लालले भने, भोग्नै पर्छ विपत्ति जे जति परोस्, टर्दैन ठानिकन, चिन्ता गर्नु व्यर्थ छ, ईश्वर स्वयं कल्याण गर्नेछन्। त्यागौं यो घरलाई भन्दैछ मेरो मन, त्यसको निम्तिसम्म वस्त्र गहना लाउ मिलाइकन। लालको त्यस्तो कुरा सुन्दा हिराको पनि चित्त बुझ्यो र ती दुवैले एक किसिमको लुगा गहना लगाई एकै रंगको घोडामा चढी त्यो देश नै त्यागिदिएर अज्ञात स्थानको निम्ति प्रस्थान गरे। तिनको पहिरन र रूप देखेर कसैले चिन्ह जान्न सकेनन्। लाल हिराको कथा अध्याय 2। इन्द्रलाई बृहस्पतिले लाल हिराको कथालाई निरन्तरता दिँदै भने, हे सुरपते, विवाहका निम्ति आएका वर पक्षले बारम्बार सोधे, बारम्बार सोधपुछ गर्दा पनि केही पत्ता लागेन। यक्ष मण्डपमा कन्यादानको समय भयो। दुलहीलाई यज्ञमा ल्याउन भनी कराउन थाले। कन्याका पिता चाहिँ अब छोरी पनि हराई, अब इज्जत पनि जाने भयो भन्ने चिन्तामा परेका थिए। ठिक त्यसै बेला वर पक्षका मानिसहरू सरासर घरभित्र पसेर कन्याका पिता वीर कमललाई भन्न थाले, ए मन्त्रीजी, हाम्रो इज्जत लिने अधिकार तिमीलाई कसले दियो? झट्ट हामीलाई कन्यादान दिई घर फर्काइदेऊ। जन्तीहरूको यस्तो कुरा सुनि वीर कमल दुल्हाको अगाडि गएर भन्न थाले, हजुर, म जाल झेलमा परे तापनि हजुरले केही समय पर्खनुहोस्। म मेरी छोरी भन्दा पनि उत्तम र 32 लक्षणले युक्त कन्या हजुरलाई दिनेछु, यसमा फरक पर्दैन। कुमार कर्णध्वजले सारा परिस्थिति बुझिसकेको हुनाले भने, मलाई हजुरको कुरामा विश्वास छ, तर म्यादभित्र बाचा पूरा भएन भने नराम्रो हुनेछ। अहिले हामी फर्कन्छौँ।
यति भनेर सारा जन्ती अँध्यारो मुख पारेर आफ्ना राजधानी फर्किए। यता अकस्मात बेपत्ता भएकी छोरीको पत्ता लगाउन भनी हिँडेका मन्त्री वीरकमल कुनै एक नगरमा पुगे, जहाँ एक राजा थिए। तिनैकी कन्याको नाम लक्ष्मीप्रिया थियो। ती कुनै पनि पुरुषको मुख नहेर्ने र सूर्यनारायणलाई आफ्नो पति मानेर बसेकी रहेछन्। दैव संयोग वीरकमल मन्त्री उही नगर निवासी चन्द्रकेशर ब्राह्मणको घरमा डेरा मागेर बस्न पुगे। एक दिन उनी चिन्तित भएर मेरो काम पूरा हुने कुनै लक्षण देखिन भनेर तर्कना गरी बसिरहेकै मौकामा घरपट्टि ब्राह्मण आएर सोधे, महाशय, तपाईँको घर कहाँ हो? के कामले यहाँ पुग्नुभयो? बाधा पर्दैन भने मलाई भन्नुहोस्, म मद्दत गर्नेछु। घरपट्टिको त्यस्तो कुरा सुनेर मन्त्री वीरकमल भन्दछन्, हुन त म मन्त्री हुँ, तर कैलाशपुरका राजा कञ्चनपुरका छोरा कर्णध्वजलाई यहाँका राजाकी कन्या लक्ष्मीप्रियालाई माग्न आएकी हुँ। यस कार्यमा तपाईँले मद्दत गर्नुभए ठूलो गुण लाग्ने थियो। मन्त्रीको यो कुरा सुनेर घरपट्टि ब्राह्मण भन्दछन्, महाशय, हाम्रा राजाकी छोरी त सूर्यनारायणका व्रत पूजा गर्छन् र कुनै पनि पुरुषको मुख हेर्दिनन्। तिनलाई माग्न जति राजाका पुत्रहरू आए सबै झ्यालखानामा जाकिएका छन्। यस्तो कुरा गर्यो भने तिमी पनि खोरमा जाकिन पर्नेछ। बरु यस्ता काम नगरेर सोझै घरतिर लागेमा कल्याण होला। यस्तो कुरा सुनिसकेपछि मन्त्रीले फेरि भने, हे देवता, अब मलाई ती कन्या प्राप्त हुने कुनै उपाय बताउनु भए हजुरको गुण बिर्सने छैन। तिनको कुरा सुनेर र जिद्दी भाव बुझेर फेरि भने र जिद्दी भाव बुझेर ती ब्राह्मणले फेरि भने, अलिकति छल कपट बिना तिम्रो काम सिद्ध हुन सक्दैन भनी खरानी मन्त्रेर टीका लगाइदिए। त्यसपछि वीरकमलले आफ्नो नाम वीरशोभा कल्पना गरे र उनी कन्या भइन् र त्यसपछि राजपुत्रीलाई सधैँ माला उनेर लैजाने इन्द्रमालिनीको घर पुगे र शिर झुकाउँदै भने, म हजुरकी बहिनीकी छोरी, हजुरकी छोरी, मलाई चिन्नु भएन ठुली आमा भनेर सम्बोधन गरिन्। इन्द्रमालिनीले भनिन्, मेरी बहिनीकी छोरी मेरो घरमा कताबाट आइपुगिन्, सबैलाई सन्चै छ? ठुली आमाले घरभित्र डाकिन् र खानापिना दिएर माला उन्न लगाइन्। वीरशोभा छिट्टै नै सबै किसिमका फूलहरूमा माला उन्न जान्ने भइन्। त्यसपछि एक दिन वीरशोभाले साह्रै राम्रो माला तयार पारिन्। त्यो माला देखेर इन्द्रमालिनीले यस्तो माला देखेर आज मैया अवश्य खुसी हुनेछन् भन्ने तर्क गरेर तत्काल दरबार पुगिन्। माला राजकुमारीको अघिल्तिर राखिन् र प्रतिक्रिया जान्न उभिरहिन्। मैयाले त्यो माला देख्न साथ सोधिन्, आज यो माला कसैले तयार पारेको हो? मालिनीले भनिन्, मेरो बहिनीको छोरी वीरसभा आएकी छिन्। 8-10 दिन भयो माला उसैले तयार पारेको, मैले नै सिकाएको हो भनिन्। नजान्नेले बनाएकोले नराम्रो भयो भनी नरिसाई बक्सिएला। मैयाले हाँस्दै भनिन्, हे मालिनी, तेरी छोरीलाई घर गएर लिएर आइज। यति सुन्न साथ घर गएर इन्द्र मालिनीले वीरसभालाई मैयाको सामुन्ने उभाए। मैयाले तिमी जाऊ, वीरसभा यहीँ बस्छे भनेपछि मालिनी घर फर्किए। वीरसभा चाहिँ मैयाको चाकडी गरेर त्यहीँ बसे र मैयालाई विभिन्न कुशल माला बनाएर खुसी पार्न जान्ने भइन्। यो रहेको थियो लाल हिराको कथा भाग 1। अर्को भाग, भाग 2 म चाँडै नै लिएर आउनेछु। तबसम्मको लागि प्रतीक्षा गर्नुहोला। आजको लागि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।